नमस्ते नमस्ते आदरणीय मित्र, आज फेरि तपाईलाई यसरी यस कार्यक्रममा दुवै हात जोडेर स्वागत गर्न पाउँदा मलाई यति धेरै खुसी लागेको छ कि म शब्दमा व्यक्त गर्न सक्दिनँ। आज म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि तपाईँको यो 15 मिनटको समय खेर जाने छैन, तर यो समयले तपाईँको जीवनलाई आशिषको एउटा नयाँ बाटोमा डोर्याउनेछ। संसारलाई समस्याको जालोले समातिराखेको छ, जकडेर राखेको छ। देश देशका सरकारहरू, व्यक्ति व्यक्ति, धनी गरिब सबै समस्यामा परेका छन्। समाधानको खोजी पनि मानिसले गर्दै आएको छ, तर सफलता पाएको छैन। मानिसको वास्तविक खाँचो के हो? आउनुहोस्, यही विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायद्वारा प्रायोजित तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, मैले थुप्रै मित्र श्रोताहरूबाट पत्र पाएको छु कि वक्ताजी तपाईँले आफ्नो परिचय दिनुहोस्, किन तपाईँले आफ्नो नाम समेत भन्नुहुन्न यस कार्यक्रममा भन्ने कुराहरू मैले सुनेको छु, तपाईँका पत्रहरूमा जिज्ञासा पाएको छु। यो कार्यक्रमको उद्देश्य तपाईँलाई मेरो नाम बताउने, मेरो परिचय दिने, मेरो महानता तपाईँलाई उजागर गर्ने यो कार्यक्रमको उद्देश्य होइन। तपाईँ जस्तै मैले पनि रेडियोबाट किताब पर्चाहरू पढेर येशूको बारेमा जान्ने मौका पाएँ कलिलो उमेरमा, र आफ्नो जीवनलाई एउटा निर्णयको साथमा यो जीवन उहाँको हातमा समर्पण गरेर अगाडि बढेको छु। त्यसै कारण यो कार्यक्रमको उद्देश्य परमेश्वरलाई महिमा दिनु, प्रभु येशूको जानकारी वा उहाँको जीवनी तपाईँलाई बताउनु हो, परमेश्वरको प्रेम बाँड्नु हो, हाम्रो परिचय र हाम्रो नामधाम तपाईँलाई गुणगान गरेर सुनाउनु होइन। तर म विश्वस्त छु कि परमेश्वरले कुनै न कुनै दिन हामीलाई यस्तो अवसर दिनुहुनेछ। म विभिन्न गाउँ ठाउँमा जाँदा मेरा थुप्रै श्रोताहरूसित भेटघाट भइरहेको छ र तपाईँ भेटघाट नभएका श्रोता मित्रहरूसित पनि भेट्ने ठुलो इच्छा छ। हुनसक्छ केही दिनपछि, केही समयपछि तपाईँले मबाट एउटा पत्र पाउनुहुनेछ जसमा लेखिएको हुनेछ, प्रिय मित्र, म तपाईँको ठाउँमा आउँदैछु, तपाईँलाई भेट्न चाहन्छु, तपाईँको फुर्सद छ भने आउनुहोस्, हामी बसेर कुराकानी गरौँ, परमेश्वरलाई सँगसँगै धन्यवाद दिउँ र प्रभुका कुराहरू सुनौँ। म विश्वस्त छु कि तपाईँले मलाई स्वागत दिनुहुनेछ र मेरो निम्तोलाई स्वीकार गर्नुहुनेछ। धन्यवाद छ। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गर्नेछौँ।
गेतसमनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो, हामी जस्तो पापीलाई बचाउन, हामी जस्तो पापीलाई बचाउन, पापको कचौरा पिउनुभयो, पापको कचौरा पिउनुभयो। गेतसमनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो। कोही थिएन त्यो मध्यरातमा येशूलाई साथ दिने, कोही थिएन त्यो मध्यरातमा येशूलाई साथ दिने, आफ्नै चेलाले पनि उनलाई एक्लो छाडिदिए, एक्लो छाडिदिए। प्रार्थना गर परीक्षामा नपर्न, येशूले भन्नुभयो, तिम्रो मेरो निम्ति दाम तिरेर, तिम्रो मेरो निम्ति दाम तिरेर रगतले किन्नुभयो, रगतले किन्नुभयो। गेतसमनीको बगैँचामा येशूजी प्रार्थना गर्नुभयो। हताश उदास हुँदै प्रभु पितालाई पुकारे, हताश उदास हुँदै प्रभु पितालाई पुकारे।
गरिबी, दुःख, कष्ट, रोग, बिमारी, अन्याय, अत्याचार र यस्तै सामाजिक दुष्टताहरू हाम्रो चारैतिर छ। चारैतिर मात्रै होइन, तल पनि छ, माथि पनि छ। यस्ता कुराले सबैलाई चिन्तित बनाउँछ। हाम्रो समाजबाट यस्ता कुराहरू हटाउन खोज्छौँ, तर पनि समस्या हटेर जाँदैन, अवस्था सुधार हुँदैन। एउटा दुष्टतापछि अर्को दुष्टता आउँछ। समाजको सेवा गर्नु राम्रो कुरा हो, तर समाजलाई सुसमाचार सुनाउनु पनि सर्वोत्तम कुरा हो। येशू ख्रिस्ट संसारमा किन आउनुभयो? हामीलाई बचाउनुको निम्ति आउनुभयो। जिउनुको निम्ति मानिसलाई धेरै कुराको खाँचो पर्छ। के के कुराको खाँचो पर्छ, यसको एउटा लामो सूची नै बनाउन सकिन्छ। तर पनि मानिसको सबैभन्दा ठुलो आवश्यकता घाँस, बाँस, कपास मात्र होइन, तर त्योभन्दा महत्त्वपूर्ण खाँचो छ एउटा, त्यो आत्माको उद्धार, आत्माको मुक्ति। प्रभु येशू आफैले भन्नुभएको छ, नष्ट हुने खानेकुराको निम्ति होइन, तर अनन्त जीवनसम्म रहने खानेकुराको निम्ति काम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने पिता अर्थात् परमेश्वरले ऊमाथि छाप लाउनु भएको छ। यूहन्ना 6 अध्यायको 27 पद। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। यूहन्ना 8 अध्यायको 36 पद। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ। मत्ती 11 को 28 र 29 पद। प्रभु येशू मानिसहरूलाई पापको दण्डबाट बचाउनको निम्ति आउनुभयो। उहाँले मानिसहरूलाई परमेश्वरको राज्यको बारेमा शिक्षा दिनुभयो। केवल शिक्षा मात्र दिनुभएन, तर मानिसहरूलाई दया र वास्ता पनि गर्नुभयो। उहाँले यसो भन्नुभएको छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक अर्थात् भौतिक कुराहरू तिमीहरूलाई दिइनेछ। प्रभु येशूले यसो पनि भन्नुभयो, माग त तिमीले पाउनेछौ, खोज तिमीले भेट्टाउनेछौ, घचघचाउ तिम्रो निम्ति खोलिनेछ। कति क्रान्तिकारी प्रतिज्ञा प्रभु येशूले मानव जातिको निम्ति दिनुभयो। मानिसको सबैभन्दा ठुलो आवश्यकता उसको आत्माको मुक्ति हो। यसै कारण समाजका मानिसहरूलाई सहायता गर्ने कार्य गर्दै उनीहरूलाई परमेश्वरको प्रेम बाँडिनु पर्दछ। प्रभुले हामीलाई सबै जात र जातिका मानिसहरूलाई सुसमाचार बताउनु भन्ने आज्ञा दिनुभएको छ। बाइबलले भन्दछ, प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन परमेश्वरलाई असल लाग्यो। पहिलो कोरिन्थी 1 अध्यायको 21 पद। येशू ख्रिस्ट विदेशी ईश्वर हुनुहुन्न, उहाँ यो संसारको मालिक हुनुहुन्छ।
मानिसहरू भन्दछन्, तपाईँ किन विदेशी धर्मको प्रचार गर्नुहुन्छ? येशूको बारेमा सही ज्ञान नभएको कारण मानिसहरूले यसो भन्दछन् वा उनीहरूमा भ्रम भएको कारणले गर्दा यो प्रकारले सोचिरहेका छन्। येशू सारा संसारका मानिसहरूको परमेश्वर हुनुहुन्छ, सारा मानव जातिको मालिक र सृष्टिकर्ता हुनुहुन्छ। उहाँ विदेशी ईश्वर हुनुहुन्न, उहाँ क्रिस्चियनहरूको मात्र ईश्वर पनि हुनुहुन्न, उहाँ पश्चिमी मानिसहरूको ईश्वर मात्र हुनुहुन्न, हामी सबैको उद्धारकर्ता हुनुहुन्छ येशू। प्रियजन, कसै कसैले भन्छन् येशू त केवल 2000 वर्ष पुरानो ईश्वर हुनुहुन्छ। यो भनाइ पनि सत्य होइन। येशू अनन्तकालदेखि अनन्तसम्म हुनुहुन्छ। बाइबलले भन्दछ, तर अब युगको अन्तमा आफ्नी बलिदानले पाप हटाउनलाई उहाँ एकैपल्ट प्रकट हुनुभएको छ। हिब्रू 9 अध्यायको 26 पद। अर्को प्रश्न खडा हुन्छ, उहाँ किन यो काम 2000 वर्ष अघि मात्रै गर्नुभएको? धेरैजना मानिसहरू यस विषयमा भ्रमपूर्ण कुराहरू गर्दछन्, तर बाइबलले भन्दछ, अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त म नै हुँ। येशूले भन्नुभयो प्रकाशको 22 अध्यायको 13 पद। येशू एक बालकको रूपमा जन्मनुभयो, तर पनि उहाँ एक पराक्रमी परमेश्वर र सनातनको पिता हुनुहुन्छ। यशैया 9 अध्यायको 6 पद। येशू सनातनका पिता हुनुहुन्छ। 2000 वर्ष अघि उहाँ क्रुसमा मर्नुभयो हाम्रो पापको बलिदानको रूपमा, तर उहाँ मृत्युबाट फेरि जीवित हुनुभयो। हाम्रो मुक्तिको प्रबन्ध उहाँले यसरी गर्नुभयो। 2000 वर्ष अघि उहाँ आउनुभयो र यो ऐतिहासिक सत्यता हो। येशू पापीहरूलाई नाश पार्न आउनुभएको होइन, तर बचाउन आउनुभएको हो। येशूले भन्नुभयो, म धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउन आएको हुँ। धर्म कर्म गरेर कोही धर्मी ठहरिन सक्दैन, तर विश्वासले हामीलाई धर्मी ठहराउँदछ। तर धर्मी केवल येशू हुनुहुन्छ। यसकारण हामीले उहाँमा विश्वास गर्न पर्दछ, हाम्रो मुखबाट स्वीकार गर्नुपर्दछ र हृदयमा विश्वास गर्नुपर्दछ कि येशू प्रभुले हाम्रो पापको क्षमा गर्नुहुन्छ र हामीलाई एउटा नयाँ जीवनमा डोर्याउनुहुन्छ। शरीरका कुराहरू नाश भएर जान्छन्, तर आत्माका कुरा सधैँभरि रहिरहन्छन्। नाशवान कुराको पछि नलाग्नुहोस्। आज नै एउटा निर्णय लिनुहोस्। जीवन तपाईँको हो। यो जीवनलाई अर्थपूर्ण बाटोमा डोर्याउने जिम्मेवारी पनि तपाईँको आफ्नै हो। प्रियजन, तपाईँसित कुरा गर्ने विचार मेरो हृदयमा धेरै खेलिरहेका छन्, तर समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ। तर पनि आजको कुराकानी सुनेर तपाईँको मन कतै च्वास्य पोल्यो वा तपाईँमा प्रश्न जागेर आयो वा तपाईँको कुनै नकारात्मक सोच विचार छन् भने मलाई निसङ्कोच लेख्नुहोस् र याद गर्नुहोस्, म तपाईँलाई अवश्य नै जवाब दिनेछु। यो पनि याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। साथै तपाईँलाई यस कार्यक्रममा सदैव हाम्रो हार्दिक स्वागत छ। याद गर्नुहोस्, हामी पनि तपाईँलाई प्रेम गर्छौँ र अर्को कार्यक्रममा फेरि भेटघाट गर्ने वाचा गर्दै तपाईँसित बिदा हुन्छु।